ड्रग्स सप्लायरले हरेकको घर बिगारिरहेको छ, हरेकको छोराछोरी बिगारिरहेको छ, हरेकको घर तहस नहस पारिरहेको छ। र यो पुलिस प्रशासनको मात्र काम होइन कि ड्रग्सको माफियालाई पक्रिनु र ड्रग्सको सप्लायरलाई पक्रिनु, ड्रग्सको रोकथाम गर्नको लागि चाहिँ सबैजना समाजका दाजुभाइ, दिदी बहिनी, आमा बाउ मिलेर चाहिँ यसलाई चाहिँ रोकथाम गर्न चाहिँ एकदमै जरुरी छ। र सञ्जय बुढाथोकीले भन्नुहुँदैछ केही शब्द भिडियोद्वारा र सञ्जय बुढाथोकीको भिडियो हामी हजुर कहाँ पस्किन गइरहेका छौँ। र सञ्जय बुढाथोकीले धेरै नै धन्यवाद प्रकट गरिरहनु भएको छ साउथ डिस्ट्रिक्टका पुलिस जति पनि पुलिस कर्मीहरूलाई, जसले एकदमै ठुलो एमाउन्टको ड्रग्स जसको ड्रग्स सप्लायरलाई पक्रनमा सक्षम बनेको छ। र सञ्जय बुढाथोकीले आफ्नो हृदयबाट धेरै नै धन्यवाद दिनुहुँदैछ सम्पूर्ण दक्षिण सिक्किमका पुलिस डिपार्टमेन्टलाई। र सञ्जय बुढाथोकीले केही शब्द बयान गर्नुभएको छ ड्रग्स रिलेटेड र त्यो कुरालाई हामीले हजुर कहाँ पस्किन गइरहेका।
हेलो एभ्रिवान, नमस्ते। म सञ्जय बुढाथोकी। आज एउटा जटिल विषय लिएर हजुरहरूको अगाडि आएको छु है। यो विषय तपाईँको लागि मात्रै होइन, मेरो लागि मात्रै होइन, यो सम्पूर्ण समाज है, हाम्रो स्टेट, हाम्रो कन्ट्रीको लागि नै एउटा यो गम्भीर विषय हो। जसरी तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो सिक्किममा जुन चाहिँ ड्रग्सको तस्करी बढेर गएको छ है, जुन प्रकारले युवाहरू यस्तो कुरामा संलग्न भइरहेको छ, जुन प्रकारको यिनीहरूको नेटवर्क फैलिरहेको छ यो तस्करहरूको है, जुन प्रकारले यो ड्रग्सको माफियाहरू है यिनीहरूले अर्काको लाइफलाई बिगारिरहेको छ है, चन्द पैसाको लागि यिनीहरूले कसैको छोरा, कसैको बुढा, कसैको छोरीलाई यिनीहरूले बिगारिरहेको छ। योहरूलाई मुतोड जवाब दिने चाहिँ पुलिस प्रशासनको मात्रै काम होइन, तपाईँ हाम्रो पनि काम हो। एउटा तपाईँ हामी एउटा स्टेटमा बसेर, एउटा जग्गामा बसेर हाम्रो एउटा कर्तव्य बनिन्छ कि यस्तो खालको तस्करहरूलाई हामीले आफै मुतोड जवाब दिनुपर्छ। र सर्वप्रथम म कुरा कहाँको गर्छु भन्दाखेरि चाहिँ हालैमा है जुन चाहिँ यो विषय, जुन चाहिँ ड्रग्सको विषय, मैले 21 वर्षदेखि यसमा काम गर्दै आइरहेको छु आफ्नो तरिकाले है। फ्री जिम्स दिएर हुन्छ कि है, यो तस्करहरू सला आफू अर्कालाई बिगारेर है उनीहरूले चाहिँ आफ्नो बिल्डिङ बनाउने, गाडी थुपार्ने, अर्काको लाइफलाई हेल्प बनाउने, हामी यहाँनिर आफ्नो हार्ड अर्न्ड मनी लगाएर है अर्कालाई सुध्रोस् भनेर जिम्सहरू बाँड्ने है, हामी अर्काको लाइफहरू नबिग्रोस् भनेर एउटा है आफ्नो हार्ड अर्न्ड मनी लगाएर आफ्नो एउटा एफर्ट लगाएर सुधार्नु युथलाई जाने। तर यो तस्करहरूले चाहिँ यो हाम्रो मुहिमलाई यिनीहरूले च्यालेन्ज गरेको है। हामी सम्पूर्ण है हाम्रो युथ भाइ बहिनीहरू स्पेसली तपाईँहरूको एउटा परम कर्तव्य बनिन्छ है यो कुरा रोकथाम गर्ने। र सर्वप्रथम जुन चाहिँ हाम्रो साउथ डिस्ट्रिक्ट पुलिस है, जुन चाहिँ साउथको पुलिस प्रशासनद्वारा जुन चाहिँ एउटा मुहिम यसमा छेडिएको थियो है, उहाँहरूको एउटा कलेक्टिभ एफर्टले गर्दाखेरि जुन चाहिँ एउटा माफिया, ड्रग्स माफिया भन्छु म त्यो व्यक्तिलाई, त्यो व्यक्तिको जुन चाहिँ एउटा ड्रग्सको तस्करी जुन चाहिँ एउटा नेटवर्क बनाएको थियो त्यसलाई भान्डाफोर गर्नु र त्यसलाई बिहाइन्ड the bar पुर्याउनुमा सक्षम बनेको मेरा पुलिसको दाजुभाइहरू है, मेरो पुलिसको दाजुभाइहरू है, मल्ली पुलिस है लगायत हाम्रो एसपी साहब है, मल्लीको एसपी साहब, हाम्रो कर्मा ग्याम्सो साहब, त्यसको बादमा हाम्रो किशोर छेत्री है लगायत अन्य सबै पुलिस कर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको कलेक्टिभ एउटा एफर्टले गर्दाखेरि शिवजन है, शिविजन सुब्बा भन्ने व्यक्ति जो 32 वर्षको रहेछ, यो चाहिँ मैले हाम्रो एसपी साहबको प्रेस कन्फरेन्समा उहाँको कुराहरू सुन्दाखेरि म छक्कै परेँ है। जुन प्रकारले तस्करी ड्रग्सको फैलेको रहेछ, त्यो मान्छेले त आफ्नो एम्पायर बनाइसकेको रहेछ। तपाईँ हाम्रो नानीहरूलाई बिगारेर, तपाईँ हाम्रो नानीहरूको भविष्यसँग खेलेर त्यसले आफ्नो एउटा अम्पायर खडा गरिसकेको रहेछ त्यो व्यक्तिले है। म देख्थेँ जोरथाङमा पनि धेरैवटा एनजिओजहरू आएर यसमा काम गरेको है, बिचरा एक दुईजना लेडीहरू हुनुहुन्थ्यो, उहाँहरू कन्टिन्युस लागिरहनु भएको थियो। तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु है। मैले त आफ्नो पाराले काम गरिरहेको थिएँ र जुन चाहिँ मैले एसपी साहबको जुन चाहिँ अन्तर्वार्ता सुने त्यो सुन्दा म छक्कै परेँ। त्यत्रो त्यत्रो ब्याङ्क ब्यालेन्स त्यो मान्छेले राखेर बसेको रहेछ, उसले एउटा नेटवर्क बनाएको रहेछ है, जुन चाहिँ हामीले फिल्म्सतिर देख्छौँ एउटा है, उनीहरूको त एउटा स्लिपर सेल जस्तो एउटा ग्याङ बनिसकेको रहेछ सिक्किममा। यो सिक्किमको लागि एकदम हानिकारक हो। हाम्रो एउटा सानो बोर्डर स्टेट हो, एकदम सानो हाम्रो जग्गा हो, यो जग्गालाई हामीले सेभ गर्नुपर्छ यस्तो तस्करबाट। र पुलिसको एउटा जुन चाहिँ प्रयासले आज यो सक्षम बनेको छ, म उहाँहरूलाई बधाई दिन चाहन्छु। र अर्को कुरा चाहिँ म के अपिल गर्न चाहन्छु भन्छ, नर्मली हामीले देखेको छौँ यो ड्रग्सको केसेसहरूमा धेरैजना है बेल पाएर आएर उनीहरू खुलेआम घुमिरहेको छ है। उनीहरूले अझै ठुलो वेमा यसलाई बढाएर लाँदैछ है। अब चाहिँ हामीले के गर्नुपर्ने हो भने म as an athlete, as an influencer, मैले एज एन इन्डियाको लागि मैले खेलेँ, मैले सिक्किमको लागि कतिवटा कामहरू गरेँ, म आफै है अनरेबल हाइकोर्ट, अनरेबल जज है, हाम्रो लर्डसिपलाई म हात जोडी बिन्ती गर्न चाहन्छु कि यो शिवजन जस्तो भन्ने जस्तो व्यक्तिहरूलाई चाहिँ बेल दिनु हुँदैन है, यस्तो व्यक्तिहरूलाई चाहिँ बेल दिनु हुँदैन। हामी तपाईँ बोल्नुपर्छ यस्तोहरूको है। यसले गर्दाखेरि धेरैजना आमाहरूले छोराहरू गुमायो, धेरैजना बुढीहरूले बुढाहरू गुमायो। यसको अगेन्स्टमा बोल्छु म, अगेन्स्टमा छु र अनरेबल हाइकोर्टलाई हामी हात जोड्न चाहन्छौँ है। पुलिस प्रशासनले त आफ्नो काम गरिरहेको छ, यो व्यक्तिको बेललाई डिनाइ गरिदिनुहोस् र यसको एउटा इक्जाम्पल लिएर चाहिँ ठुलोभन्दा ठुलो यसलाई सजाय होस् है। जुन सजाय गर्दाखेरि चाहिँ अब आउने है फेरि पनि शिवजन सुब्बा जस्तो व्यक्तिहरू सिक्किममा नजन्मोस्, हाम्रो सिक्किमलाई धुम्ल नपारोस्, युथहरूको माइन्डसँग खेल्ने है, यो नसालु पदार्थहरू खाँदाखेरि युथहरूको माइन्डलाई नै वास आउट गरिदिन्छ, माइन्डको स्थिति नै बिगारिदिन्छ। जब हाम्रो माइन्ड ठिक छैन त हाम्रो लाइफमा केही पनि ठिक छैन। सो धेरैजनाको लाइफ हामीले बचाउन सक्छौँ। जुन चाहिँ एउटा ऱ्याकेट सिक्किम पुलिसले बस्ट गरेको छ है, झन्डै 2 किलो जस्तोको, 2 केजी जस्तो चाहिँ तपाईँको हिरोइन है, नार्कोटिक्स एनडिपिएसमा हिरोइन भन्छ है, नर्मली यहाँ ब्राउन सुगर भनेर जान्दछ। धेरै यस्ता व्यक्तिहरू छन् है जसलाई हामीले देखिरहेको छौँ। र म चाहिँ यो पनि रिक्वेस्ट गर्न चाहन्छु, जुन चाहिँ साडामा पक्रेकोहरूलाई पनि रियाब पठाउने काम, रियाब पठाउने चलन चाहिँ अब गर्नु हुँदैन। यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ ताकि योहरूले गर्दाखेरि चाहिँ आउने भाइ बहिनीहरू नबिग्रोस्। किनभने यो आफ्नो चोइस हो है, लाइफ कसरी लाने चोइस हो। लाइफमा कसको कसको लाइफमा टेन्सन आउँदैन, कसको लाइफमा दुःख आउँदैन, हरेक व्यक्तिको लाइफमा दुःख आउँछ, टेन्सन आउँछ। तर त्यसलाई त्यो समाधानको लागि चाहिँ यो कुराहरूलाई युज गरेर है, अझै यो तस्कर गर्नेहरूलाई चाहिँ हामी गाउँलेदेखि लिएर हाम्रो भिलेज लेभलदेखि लिएर डिस्ट्रिक्ट लेभलदेखि लिएर स्टेट लेभल सबै लागि पढ्नुपर्छ। तपाईँ हाम्रो सबैजनाको घरमा है यदि यस्तो व्यक्तित्वहरू छ भने यसलाई बाहिर निकाल्नुपर्छ, विशेष गरी तस्करीहरूलाई। यो तस्करीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई कानुन कडाभन्दा कडा हुनुपर्छ। र मेरो एउटा के अपिल छ भन्दाखेरि चाहिँ सम्पूर्ण युथ भाइ बहिनीहरूले है एउटा प्लिड गर्नुहोस् अनरेबल हाइकोर्टलाई कि यो शिवजन सुब्बा भन्ने जो चाहिँ एउटा डरलाग्दो ड्रग्स माफिया छ, यो मान्छेलाई चाहिँ बेल दिनु हुँदैन, बेल दिनु हुँदैन। फेरि अर्को यस्तो व्यक्ति जन्मिनु हुँदैन सिक्किममा, किनभने रात दिन हामीले एफर्ट लगाइरहेका छौँ है सिक्किमलाई ड्रग्स फ्री बनाउने, सिक्किमलाई एउटा राम्रो दिशामा लाने। सो फेरि पनि म सिक्किम पुलिस का एसपी साहब है लगायत जति पनि उहाँको कर्मचारीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूसँग हामी पनि छौँ, हामी कलेक्टिभली काम गर्छौँ र यो सिक्किमलाई हामी ड्रग्स फ्री बनाउनुपट्टि हामी लाग्नेछौँ र फेरि पनि हामी सबैजना एक हौँ र सिक्किमलाई नशामुक्त बनाउँ। Thank you so much.